दर्शकबिन नमस्कार। जस्तो कि यहाँहरूलाई तपाईँलाई हामीले देखायौँ, 14 वर्षीय बालक ईशान गुरुङ जो तस्करीको शिकार बनेको मामिला अघि आइरहेको छ भने 48 घण्टा लाग्न आँटिसक्यो, तर पुलिस प्रशासनबाट त्यस्तो ठोस पहल नभएको गुनासो गर्दै पीडित पक्ष, गाउँले, परिवार पक्षहरू अहिले राष्ट्रिय राजमार्ग 31 जहाँ घटना भएको त्यही आएर यो धरनामा बसेका छन् भने राष्ट्रिय राजमार्ग 31 अहिले रोको यसरी अवरोध बनाएको छ। यो पहिला म तपाईँलाई यहाँ देखाउँछु, यसै ठाउँबाट ईशान तस्करीको शिकार बनेका हुन्। अनि अहिले जुन मानिसहरू जम्मै पीडित 10 माइलवासी, जम्मै सेवकवासी अहिले राष्ट्रिय राजमार्ग 10 मै यसरी धरनामा बसेर बाटो रोक्ने काम गरिएको छ। अब जति पनि वाहन चलाचल छ ठप्प बनाउने, पुलिस प्रशासनले दबाब दिने यो कार्यक्रम लिएर अहिले जम्मै यसरी हाइवेमा उत्रेका छन्। किनभने शनिबार बेलुकी 5:30 देखि 6 बजे बिचमा जुन काण्ड भयो, प्रत्यक्षदर्शीले भनेका छन् कि ईशान गुरुङ, जुन ईशान गुरुङलाई यसै ठाउँबाट एउटा वाहनमा जबरजस्ती हालेर तस्करी गरियो। त्यहाँदेखि यता अहिलेसम्म ठोस कुनै थाहा नलागेको अनि जुन ईशानको जुन अत्तो पत्तो नलागेको कुरा अघि आइसकेपछि अघि आइरहेको जुन गुनासो गर्दै आक्रोश बनेका यी जनताहरू बाटो अवरोध गर्न बाहेक, हाइवे अवरोध गर्न बाहेक अन्य विकल्प नरहेको भन्दै अहिले राष्ट्रिय राजमार्ग 10 मा यसरी भेला भइरहेका छन्।
हेर्नुहोस्, इमर्जेन्सी
यो ठाउँ हो, यो यसै ठाउँ हो जहाँ ईशान गुरुङ तस्करीको शिकार बनेका थिए। यसै ठाउँबाट मानिसहरूले बताइरहेका छन्। विभिन्न अहिले हेर्दा हेर्दै राजमार्ग यो 31 को यो जाम हुने काम भइसकेको छ। एम्बुलेन्स पनि रोकिएको छ यहाँ।
पुलिस गाडी पनि रोक, पुलिस गाडी पनि रोक, को
यो स्थिति
खालि एम्बुलेन्समा छोडिदिनुपर्छ।
अहिले समय 11:30 बजेको, 11:20 23 बजेको समय सेवक थानाबाट पिपीबाट जुन तपन कुमार दास पनि यहाँ उपस्थित भइसक्नु भएको छ।
ठिक छ, म बात
हामी के गर्नु सक्छौँ सर भन्नु?
कसले भन्यो? टोटल गाउँको साथ अहिले बात गर्नु।
तपाईँहरूलाई हामीले रिक्वेस्ट गरिरहेको थियो, टाइम पर्खियो, खै रिजल्ट?
सुन्नुहोस्, टोटल गाउँको साथ मैले अहिले बात गरेँ।
रिजल्ट त दिनुहोस् हामीलाई, बात मात्रै गर्नु हुँदैन सर, के भन्नुहुन्छ?
रेजल्ट त चल्दैछ त। ए प्लिज बाटो छोड्नु, बाटो बाटो न
हेर्नुहोस्, नानी हराएको 23 तारिक शनिबार 6:30 बजी यहाँबाट आजसम्म हामीलाई न्याय पाएको छैन।
मान्छेहरू नहटाऊ बाटोबाट।
हामीले
बाटो यो नेसनल हाइवे हो, नरोक्नु, इलिगल काम हो।
हामीलाई जवाब दिनुहोस्, हामीलाई जवाब दिनुहोस् सर, हामीलाई सर हेर्नुहोस्, तपाईँलाई बिन्ती गर्छु, तपाईँलाई हामीले टाइम दियौँ, अब तपाईँले हामीलाई टाइम दिनुहोस्।
यहाँ दिन्छु त, यहाँ
होइन, गाडी छोड्छु, हामी एम्बुलेन्स छोड्छु, एम्बुलेन्स छोड्छु, गाडी छोडिदिनु सर।
यो भएन, यो भएन,
सर तपाईँलाई हामीले टाइम दिनु, तपाईँले हामीलाई जवाब दिनुहोस्, अन्त मात्रै हामी गाडी छोड्छौँ।
जवाब दियो।
कि के भन्नु, जवाब दिनुहोस्, जवाब दिनुहोस् सर।
यो भएन, यो भएन, यो तपाईँले ठिक गर्दैछ।
त्यसो भने के भयो त सर?
तपाईँ यहाँ बसेर गर्नु सक्छु त, म गर्दैछु।
48 घन्टाभित्र के भयो त सर? तपाईँ हिजो पनि हुनुहुन्थ्यो, अस्ति पनि हुनुहुन्थ्यो, के गर्नुभयो खोइ?
बाटो बाटो छोड्नु, बाटो छोड्नु, म बात
हामीलाई हुँदैन सर, खोल्दै खोल्दैन,
बाटो कोही छोड्दैन एकदम, कोही बाटो छोड्दैन।
बाटो आउँदैन, कोही आउँदैन।
म बात गर्छु त।
जबसम्म न्याय पाउँदैन बाटो छोड्दैन एकदम।
तपाईँले बात गर्नुहोस्, न्याय गर्नुहोस्।
होइन,
हेर्नुहोस् सर,
यहाँ सुन्नुहोस् मेरो कुरा।
तपाईँले बात गर्नुहोस्, डिक्लेयर गर्छु, अन्त गाडी छोड्छु।
होइन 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 होइन, यो इलिगल काम हो, नगर्नु।
तपाईँले बात गर्नुहोस्, डिक्लेयर गर्नुहोस्।
नेसनल हाइवे हो, किन इलिगल गर्ने?
अरे सर, त्यसो भने हामीलाई न्याय कसरी दिनुहुन्छ?
लिगलको लागि इलिगल किन गर्ने?
होइन, हेर्नुहोस् सर, लानुहोस्, हामी सबै जान्छौँ, लानुहोस्, तर हामीलाई जवाब दिनुहोस्, अन्त बाटो खाली हुन्छ, बाटो खाली हुन्छ।
लिगलको त होइन होइन होइन, म यहाँ लानु आएको छु, बेलुका आउनु आउनुहोस् न।
हामीलाई जवाब दिनु पर्यो नि। 48 घन्टा बितिसक्यो, कसरी जानु भएको फेरि?
होइन होइन होइन,
तिमीहरू नेपाली भएर के नेपालीलाई साथ दिँदैनौ? हुँदैन। नेपाली भएर नेपालीलाई साथ दिँदैनौ?
यता आउनुहोस् न।
सम्झाएको थोरै।
बाटो छोड्नु, बाटो
बङ्गालीहरूमा एक फुट भयो त्यतिखेर।
प्लिज, बाटो छोड्नु।
नेपाली 48 घन्टा हुन आँट्यो, हाम्रो नानी हरायो, पत्तो छैन। तपाईँले जवाब कसरी दिनुहुन्छ? गर्नु हुँदैछ सर, गर्नु हुँदैछ, तर जवाब पाए, जवाब पायो।
बोलिदिनुहोस्, पर्दा नबोलेर भोलिको दिनमा तपाईँहरूकोमा कोही बोल्दैन। हाम्रो लहर होइन, बाध्यता हो, तपाईँहरूले बुझिदिनुहोस्।